सार्वजनिक लेखा समितिको छानबिन समितिले सरकारी नियन्त्रणमा रहेको नेपाल वायुसेवा निगमद्वारा दुईवटा वाइडबडी जहाज खरिद प्रकरणमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित दुई पूर्व मन्त्री र अन्य 38 जना विरुद्ध छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। समितिले 4.5 अर्ब भन्दा बढीको भ्रष्टाचार भएको ठहर गरेको छ। निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकार, मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा र बाँकी दुई सचिवमाथि के कारबाही हुन्छ सबैलाई चासो बनाएको छ। तर यही विषयमा छानबिन समितिका सदस्यलाई विभागीय मन्त्री अधिकारीले वाइडबडीबारे केही बाहिर नबोल्न चेतावनी दिएको बताए।
एउटा कागज यता र उता गयो भने कसैलाई खैर छैन, कहाँ फाल्छु कहाँ हाल्छु ठेकान छैन, यसो चाहिँ थर्काउनु भयो।
वाइडबडी प्रकरणमा चौतर्फी सरकारको आलोचना भएपछि प्रधानमन्त्री ओलीले उपसमितिले तयार गरेको प्रतिवेदन लेखा समितिमा नबुझाई पहिले नै बाहिर ल्याएको प्रति आपत्ति जनाएका छन्। उनले नेपाल वायुसेवा निगमको वाइडबडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन गर्ने प्रतिबद्धता जनाए।
समितिले छानबिन गरोस्, संसदले छानबिन गरोस्, उच्च स्तरमा अरू केही गर्नु छ संसदले भने गरोस्। अख्तियार अनुसन्धानलाई म आयोगलाई भन्न चाहन्छु, उहाँहरूले गर्नुहोस् र सरकारको तर्फबाट सरकारले गराउँछ।
प्रकरणमा मुख्य दोषीका रूपमा छानबिन समितिले प्रस्तुत गरेका सुगत रत्न कंसाकारकै समानान्तर आधिकारिता सहितको अर्को नियुक्ति पनि सरकारले गरेको छ। जबसम्म समग्र जहाज खरिद भ्रष्टाचारमा प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सरोकारवालालाई छानबिनको दायरामा ल्याइँदैन र जबसम्म उच्चतम तहमा रही फाइदा कमाउने व्यक्तिहरूको नाम एन्ड युजर सार्वजनिक हुँदैन, यी छानबिनहरू एउटा कर्मकाण्डमा सीमित रहनेछन्।
नेपालमा जति जहाजको चाहिँ खरिद गरिन्छ पञ्चायतकालदेखि लिएर अहिलेसम्म त्यस्तै लफडा भइरहेछ। यो किन हुन्छ यस्तो लफडा र त्यसको पछाडिको चाहिँ अन्तर्य के हो, त्यो कुरो चाहिँ नि अब चाहिँ नि पर्गेल्नै पर्नुपर्ने अवस्था आएको छ।
प्रधानमन्त्री ओलीले छानबिन निष्पक्ष हुन्छ भन्दै गर्दा मन्त्री अधिकारी सार्वजनिक रूपमा नबोल्न चेतावनी दिइरहेका छन्। उपसमितिले पेश गरेको प्रतिवेदनमा सार्वजनिक लेखा समितिले कस्तो निर्णय लिन्छ भन्ने सबैले चासो दिइरहेका छन्।